फिलै भएको छैन, एउटै पनि 1% पनि भएको छैन कि। मम्मीको यस्तो।
भिडियो फाइदा भन्छु।
पुरै।
म राखेर
मजाले भिडियो फोटो चाहिँ मजाले खिचेर जाने हो।
टिङलिङ।
टिङलिङ भ्यू पोइन्टमा चाहिँ जाँदैछौँ मिरिकको। सो उडिने बादल। पनि यो काट्दै भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म धन्यवाद भन्दिनँ। हेलो एभ्रिवान, नमस्ते, जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ डिना श्रेष्ठ। सो आज पनि मैले चाहिँ भ्लग लिएर आइसकेको छु साथीहरू। हजुरहरूलाई थाहा नै होला कि म चाहिँ अहिले चाहिँ इन्डिया मिरिकमा भ्रमणको लागि आएको छु मेरो साथीसँग।
अघि मैले हाई गरेको
गऱ्यौ? सो आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज हाम्रो जाने ठाउँ चाहिँ कहाँ अरे?
Tingling view point. Tingling
Tingling view पोइन्टमा चाहिँ जाँदैछौँ मिरिकको। सो हामी चाहिँ त्यहाँनिर के कस्तो छ हजुरहरूलाई चाहिँ म चाहिँ देखाउने नै छु।
मलाई चाहिँ देखाउँदैन अन्त मेरै घरमा आएर मलाई नै नदेखाउनु अब।
सो स्टे ट्युन।
घरमा आएर मलाई नै नदेखाउनु अब।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यहाँ छ म चाहिँ, हामी चाहिँ यहाँ मिरिकमा चाहिँ मेरो साथी समीक्षाको घरमा आएको छौँ हामी दुईजना चाहिँ। सो उसले चाहिँ हामीलाई घुमाउनुको लागि टिङलिङ भ्यू पोइन्टमा लग्दैछ।
अनि हामीलाई घुमाउनु लाँदैछ आज। नेक्स्ट डे दुई Day two.
Day two, यो आज चाहिँ हाम्रो डे टू मिरिकमा।
आएको चाहिँ डे थ्री भइसक्यो, तर घुम्नु गएको चाहिँ डे टू।
आफ्नो साइडमा हिँड्नुपर्छ।
उठ्ने त फुट बनाएर
आहा, मेरो चाहिँ कस्तो मजाले है पेट पनि हल्का दुखिरहेछ, ग्यास्ट्रिक भएको कि क्या हो चिसोले गर्दा। हिजो चाहिँ हजुरहरूले मेरो भ्लग हेर्नु नै भयो होला कि हिजो चाहिँ एकदमै पानी पनि परिरहेको थियो, मौसम पनि यहाँको वेदर पनि अलिक राम्रो थिएन, तर आज चाहिँ अलिक राम्रो भएको छ वेदर। सो वेदरले चाहिँ आज चाहिँ हामीलाई साथ दिन्छ जस्तो लागिरहेछ। ओ चस्मा लगाएर चाहिँ म बोल्नु अलिक सक्ने रहेछु, किनभने कसैले चिन्दैन नि त।
चस्मा लगाएर चाहिँ के हुन्छ? यता देखाउँदै
सो आज चाहिँ हामी जाँदैछौँ टिङलिङ भ्यू पोइन्ट मिरिक दार्जिलिङ। आया, तर हात चाहिँ ओभरै दुख्ने क्या यो भ्लग बनाउँदाखेरि।
मेरो त खुट्टा पो दुख्यो हौ राम्रो लागेर सानो भएर।
एकदमै मलाई चाहिँ यहाँनिर यो मिरिकमा आएर चाहिँ एकदमै रमाइलो लागिरहेछ। मलाई यहाँको चाहिँ मेन भनेको हावापानी चाहिँ बेस्ट लाग्छ, अनि यहाँको ग्रिनेरी हुन्छ नि जुन, त्यो ग्रिनेरीहरू चाहिँ मलाई धेरै नै मनपर्ने हो। औँला झरिसक्यो हाम्रो साथी मेनै ऊ यहाँ हुनुहुन्छ हाम्रो साथी अन्जु, उसलाई चाहिँ हिँड्नु अलिक आउँदैन उकालो ओह्रालोमा, धेरै गाह्रो पर्छ।
आया
ओ भ्यागुता हिँडे जस्तो हिँड्दैछ त अन्जु। हामी चाहिँ अहिले चाहिँ यहाँ चोकमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ भेनमा जानेछौँ। हिजो चाहिँ हामी यतातिर गएको थियौँ बजार यतातिर, आज चाहिँ जाने यतातिर रहेछ माथि।
यहाँबाट पनि
अब कति बेला भेन आउँछ र जाने। सो साथीहरू, हामीले चाहिँ आज चाहिँ हिजो हाम्रो साथीले किनिदिएको गिफ्ट हामीले भनेको थियौँ, मैले भनेको थिएँ हिजोको भ्लगमा किनिदिएको गिफ्ट हामीले चाहिँ यहाँ ढल्काइवरी हिँडेको छौँ र मैले।
यहाँ देखाइदियो मेरो कान।
खोइ देखेको कि थिएन है। साथीहरू, हामी चाहिँ यहाँनिर बस आइसकेको छ होइन, सुमो आइसकेको छ। हामी चाहिँ एकछिन पर्खेर चाहिँ आयो, अनि एकजना यहाँ हाम्रो साथी चाहिँ यता अगाडि बस्नु भएको छ, हामी चाहिँ दुईजना बसेको। अब हामी चाहिँ जाँदैछौँ। कति मिनट लाग्छ होला है? यहाँदेखि नजिक नजिक नै रहेछ। अब मैले चाहिँ त्यहीँ पुगेर नै बनाउने छु। सो अहिलेलाई चाहिँ बाई बाई।
भ्यू पोइन्टमा भेट्नेछु।
सो साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहीँसम्म हो।
हो, त्यहाँ बसेर कफी सफीहरू खानु हो, चाउमिन चाउमिनहरू के खान्छ भित्र खानु ल।
ए ट्रेन पनि ए कुद्ने चाहिँ होइन,
होइन, त्यो खाने बस्ने जग्गा हो क्या।
ड्राइभर हडतालमा छ भन्छु।
अहिले आउँछु।
अन्त चिया बगानको थाहा छैन, त्यसले गर्दा बसिरहेको छ स्ट्राइक।
पैसा त जाउँ न बाहिर। कुद्ने ट्रेन पो होला।
र हाम्रो यो टिङलिङ भ्यू पोइन्ट भनेको चाहिँ यस्तो छ है यहाँनिर।
सब चिया बगान।
हुन्छ
भ्यू पोइन्ट चाहिँ यहीँबाटै हेर्ने होला।
हेर नजर हेर, यहीँ लगाउनु मन लागेन नि।
ओ यहीँबाटै हो नि। यही हो टिङलिङ भ्यू पोइन्टको नजरा चाहिँ यही रहेको छ। अहिले
हिँड्दै हिँड्दै उ यहाँ तलसम्म जाने हो हिँड्दै।
यहाँ तल। सो साथीहरू हामी चाहिँ अहिले चाहिँ हिँड्दै हिँड्दै अब चाहिँ यहाँ तल चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै नै जाने हो।
भिडियो बनाइँदैन, भिडियो बनाइँदैन, भिडियो बनाइँदैन पानी
गाडीमा भन्दाखेरि हिँड्दै नै मजा आउँछ नि त।
भिडियो बनाइँदैन भन्नु, भिडियो बनाइँदैन भन्छु। ट्रेनै त्यही हो।
ट्रेन नचढे भन्ने रहेछ।
त्यहाँनिर फोटो खिच्दा हुन्छ नि त ट्रेनमा, भिडियो बनाउँदा ट्रेनै हो नि त त्यो खाजा भन्ने।
ट्रेनै जस्तो देखिहाल्छ नि होइन, रोकिरहेको।
यसो साइडबाट नि
कहाँबाट त भत्केको ट्रेन उक्काएर ल्यायो।
होइन, त्यो नजाराको लागि राखेको।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ रोडमा हिँड्दैछौँ। यो कहाँको रोड भन्छ यो? टिङलिङको रोडमा हिँड्दैछु मैले, देख्न सक्नुहुनेछ। यो रोड चाहिँ कालो कलरको छ अनि छेउछेउमा चाहिँ सेतो होइन, हाम्रो त पहेँलो पनि हुन्छ नि त, यहाँ चाहिँ सेतो छ साइड साइडमा, ब्ल्याक एन्ड व्हाइट मिसेको रहेछ।
हाम्रोतिर त रातो हुन्छ, हाम्रोमा चाहिँ रातो हुन्छ।
अनि के भन्नु, अनि यहाँ छेउछेउमा सबै झार, हरियो झारपातहरू मात्रै छ साथीहरू।
पुलिसको गाडी एम्बुलेन्स जस्तो हुँदो रहेछ।
पुलिसको गाडी चाहिँ एम्बुलेन्स जस्तो गइहाल्यो, देख्नुभयो कि भएन? ओ तिम्रो ब्यागमा बोकिरहेको थियो।
मलाई
सो म चाहिँ यहाँ अब यहाँनिर के देखाउनु होइन, अरू त सबै यो त्यही हाम्रो के पो नेपालमा, नेपालको कन्यामा छ नि। यहाँ चाहिँ सेमै, मलाई चाहिँ त्यो इन्डिया आएको जस्तो फिलै भएको छैन, एउटै पनि 1% पनि भएको छैन। किनभने यहाँ सबै नेपालीहरू, ए ओ सेट, सबै यहाँको मान्छेहरू चाहिँ नेपाली नै हुनुहुन्छ धेरै।
अन्त
अनि प्रायः सबैजना फेरि नेपाली भाषा नै बोल्ने क्या,
हेर नदेखेर कम्पनी नदेखेर
त्यही भएर पनि नेपाल जस्तो लाग्यो, 1% पनि इन्डिया चाहिँ लागेन मलाई यहाँ। अनि यहाँको नजारा पनि हेर्नु सेम हाम्रो नेपालमा, नेपालको कन्यामा रहेको छ नि चिया बगान, ला कन्या सेम त्यस्तै होइन, त्यस्तै छ। त्यही भएर इन्डिया जस्तो लागेन कि, नेपालै जस्तो लागिरहेको छ यहाँ सबै। तर यो नेपालै त हो नि पहिला, यतातिर नेपालै हो पहिलाको। मान्छे त सबै नेपाली हो, ठाउँ मात्रै इन्डिया हो यहाँ।
सबैले बोल्नुहुन्छ।
भाषा पनि त्यही हो सब। फोटो नि राम्रो देखिन्छ नि त्यस्तोमा। के हुन्छ हौ, यहाँ सँगै आएको नि नदेखाउनु रे।
लाज लाग्छ। अघि यहीँ ओर्लेको भए भइहाल्थ्यो गाडीमा, फेरि गयो त्यहाँनिर उयो गऱ्यो भने त्यहाँनिर अब एकछिन भिडियो
हिँड्दै हिँड्दै यहाँ रमाइलो भइरहेछ। कस्तो राम्रो हेर,
कस्तो खुल्ला थियो यहाँनिर, सबै ग्रिन कलरको देखेको थियो।
दुईजना गफ गर्दै हिँडेको।
एकछिन अहिले
ए
मेरो तालु देखिन्छ, नदेखाऊ। फोटो खिच्छ त्यहाँनिर उयो रुखकोमा।
सो गाइस हामी चाहिँ यहाँनिर धेरै नै राम्रो ठाउँमा एकदम, यहाँ चाहिँ अलिक गाडीहरू पनि धेरै कुद्दैन रहेछ। हामी चाहिँ आइसकेको छौँ।
खै त मलाई त स्ट्यान्डमा
हजुरहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। सो अब हामी चाहिँ यहाँनिर मजाले भिडियो फोटो चाहिँ मजाले खिचेर जाने हो।
यहाँनिर मोबाइल राखेर उसमा नाचौँ। ओठो रसेली नगर्नु न, यहाँ राखेर मोबाइल तिनजना ल्याऊ।
यहाँ यस्तो राम्रो ठाउँमा आएपछि त भिडियो फोटो त खिच्नै पर्यो नि होइन त साथीहरू, कि कसो भनौँ है।
ओ के कराएको, के कराएको?
ओए यो उयो होइन हौ, यो तार
सल्लाह सल्लाह सुसाको
टावर कराएको, कस्तो कराएको।
टावर यस्तै हो त कराउँछ।
मलाई चाहिँ सु आएर मरिसकेँ साथीहरू, कति आएको।
जे भन्छ होला चियाबारीमा हो, चियाबारीमा सधैँ उडी
चियाबारीमा सधैँ उडिहिँड्ने बादल
भिडियो बनाउँछ।
बनाउँदैछु।
टावर देखाएर
सो यो चाहिँ ए भ्यू पोइन्टको टावर यही हो।
अब यहाँ चढ्नु जानु लागेको छ हौ। म चढ्छु माथि।
अन्जु चढ्छ है, को फर्स्ट? अन्जु त्यहाँ चढ्यो भने त्यही सुकुटी भएको हुन्छ।
तार लगाइदिएको, तार लगाइदिएको छ र त चढ्थेँ म। सर्पहरू ए सर्प जुकाहरू टाँसिला। सर्प पनि हुन्छ।
पहाडको सर्प त अर्कै हुन्छ है। ओ टोइलेट चाहिँ ओए कस्तो डरै लाग्दो हौ यो त। म त यस्तोमा त कस्तो डर लाग्छ यस्तो टावरको छेउमा।
हिँड हिँड,
हेर फेरि यो पाइपहरू बि।
उता हिँड न यस्तो सिधा
ओ हेर कस्तो डर लाग्दो पाइपहरूमा त डर लाग्छ।
हिँड न।
के उयो बाटो जाने उयो।
यता माथि चाहिँ कस्तो छ र ओइ?
अनि हिँड न लु। उ त्यहाँ अब यहाँबाट देखिन मान्छे हिँडेको।
यो ट्याङ्की देखेर पनि मलाई चाहिँ डर लाग्छ।
उयो पर उयो पर हेर, सानो रुख छ नि।
कहाँ?
यता यता। ओइ त्यता त उयो चेनहरू होला हौ।
चेन?
मान्छे गाडेको
थु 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 कस्तो उतै जा।
होइन साइड होला भनेको यहाँ
हो हो हो, माटो छ। फेरि म यो अगाडि गएछु। ओ आज चाहिँ हामीलाई चाहिँ यो वेदरले चाहिँ पक्कै नै साथ दिएकै हो, मान्नै पर्छ। हिजोसम्मै त्यस्तो ननस्टप पानीहरू परिराख्ने, पानी नपरे हुस्से लागिराख्ने, आज चाहिँ हेर्नु है घाम लागिदिइरहेछ के। Thank you मलाई सपोर्ट गरिदिनु भएको अब वेदरलाई।
हामी नेपाल, कुन नेपाल? मोरङ।
कुन नेपाल? ल साथीहरू, अब यहाँ चाहिँ हामी चाहिँ भिडियो फोटोहरू चाहिँ मजाले खिच्छौँ।
होइन प्याक राख्नु पाए चाहिँ हुन्थ्यो भनेको क्या यो झोलाहरू।
सो अब एकछिनमा चाहिँ बनाउने छौँ।
मेरो भुइँमा राख्नु। आउँछ।
भिडियोहरू बनाइहाल्नु नि।
म्याउ म्याउ।
फेरि यहाँ हिँड्दा हिँड्दै म थाक्छु क्या, अनि मेरो नाच्ने एनर्जी नै हुँदैन।
सर्प पनि हुन्छ अरे यस्तोमा।
सो म चाहिँ यहाँनिर नाच्नु आँटेको छु साथीहरू।
बारुला चाहिँ हुन्छ।
सो त म नाचेको डान्स चाहिँ म सर्ट भिडियोमा हाल्ने छु, सबैजनाले हेर्नु होला।
होला नि बारुला। बारुला टोक्रा यस्तो बारुला चाहिँ हुन्छ।
यहाँ ओइ कस्तो यस्तो के
यस्तो गाछ नाच्दै फिरा नाच्दै
चारचोटि गर्ने होइन, अनि दुईचोटि, अनि घुमेर
फिरा नाच्दै फिरा अनि
अनि बन्धन के यस्तो।
यस्तो बन्धन के मैं सेक्सी
अनि यस्तो
यस्तो।
ए अनि एकछिन त मौसमले साथ दिएको थियो साथीहरू। अहिले नि हेर्नु त अचानक हुस्सेहरू उताबाट चाहिँ आउँदैछ, अनि आकाश पनि कालो कालो भएर आउँदैछ। ऊ पुतलीहरू उड्दैछ क्या हौ।
यसो गर्दा कस्तो देखिन्छ? नदेखाउ मलाई
साथीहरू हामीले चाहिँ यहाँनिर यसरी भिडियो फोटो खिच्दा खिच्दै यहाँ चाहिँ पानी पर्नु थालिसक्यो, अलिअलि पानी पर्दैछ।
चाहिँ नदेखाउ लुगा उयो भयो।
सो यहीँ नजिकै यसरी धर्मशाला पनि रहेछ, हामी चाहिँ यहाँ धर्मशालामा अहिले चाहिँ बसिरहेको छौँ।
पनि लगाउँछु
एक्कासी पानी पर्यो साथीहरू, फेरि आज पनि भिज्दै गइन्छ कि क्या हौ। साथीहरू पानी रोकिनेको त खोइ नामै लिएको छैन, के साह्रो हो।
मलाई त नदेखाउ।
कति बेला रोकिन्छ, अनि यहाँ रोकेपछि चाहिँ हामी चाहिँ अनि यहाँबाट निस्केर जान्छौँ। तर खै पानी चाहिँ अहिलेसम्म रोकिने अवस्था जस्तो लाग्दैन साथीहरू। अहिले चाहिँ अलिक पानी रोकिएको छ, त्यही भएर हामी चाहिँ त्यहाँ ओत अघि लागेको थियौँ नि, त्यहाँबाट चाहिँ हामी चाहिँ निस्किसकेको छौँ।
फोनको हेर्ने नदेखाउ यता चाहिँ।
उही कत्रो गडेउला हौ, हेर कस्तो डरै लाग्यो। ओ यहाँ गडेउला छ, हेर न कत्रो ठुलो। ओ अन्धे सर्प हो कि गडेउला हो? ओ टिङलिङ भ्यू पोइन्ट। ल यहाँ यसरी पनि लेखेको हुन्छ, टिङलिङ भ्यू पोइन्ट।
पछाडि
ए जुत्ता चाहिँ डर लागिसक्यो तिमीहरूलाई। उयो कस्तो यस्तो खड्के आयो त झन्। कस्तो लाग्यो त तिमीलाई टिङलिङ भ्यू पोइन्ट?
साथीहरू राम्रो छ राम्रो, तर म चाहिँ अलिक हिँड्न नसकेर नि गाह्रो पर्छ मलाई।
I love Mirik.
अब पहिला मेरो भिडियो बनाइदेऊ।
म गाडी आउँदैछ,
गाडी आउँदैछ, मेरो भिडियो बनाइदेऊ न।
जाऊ।
डल्लै आयो त आयो।
I love Mirik.
मेरो यसरी क्या भिडियो बनाइदेऊ
पाउँदिनौँ त्यो त थाहा छैन, तर हामीले दार्जिलिङमा हुने रेल चाहिँ यहीँनिर देख्न पायौँ। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर मिल्क कफी आइसकेको छ। उहाँ चाहिँ यहाँनिर यो प्याराडाइज होटेलको ओनर हुनुहुन्छ। सो हजुरहरू पनि यहाँ टिङलिङ भ्यू पोइन्टमा आउनुहुन्छ भने सबैजनाले यो होटेलमा भिजिट पनि गरिदिनु होला।
हाम्रो चेलीबेटीहरूलाई भेटेर बहुत खुसी लाग्यो। आज हाम्रो टिङलिङ भ्यू पोइन्टमा आएर, मेरो प्याराडाइज होटलमा आएर त्यो कफी खानुहुँदैछ। र एकछिनबाट केही क्षणमा तपाईँहरू टोय ट्रेनको फोटो पनि खिचेर देखाउनुहुन्छ होला सायद, होइन?
हजुर।
र तपाईँहरू आउनु, खानु, एडभान्स छ, सुत्ने ठाउँ पनि छ माथि, लजिङ सबै डिलक्स। नमस्ते।
Thank you, धन्यवाद। भिजिट गरिदिनु होला। यहाँनिर लजहरू सबै सबै छ यहाँनिर, व्यवस्थाहरू चाहिँ सबै छ।
यस्तो हजारौँ हुन्छ रहेछ।
सो गाइज, हामीले चाहिँ यहाँनिर खाजाहरू पनि खाइसकेको छौँ। सो अनि यहाँनिर प्याराडाइज होटेलमा चाहिँ हामीलाई चाहिँ 20% छुट पनि डिस्काउन्ट गरिदिनु भएको हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बडालाई धेरै धेरै धन्यवाद।
हामीलाई 20% डिस्काउन्ट गरिदिनु भएको छ साथीहरू। हजुरहरू यहाँनिर आउनु नभुल्नु होला। यहाँ
देखाइदेऊ न यो पनि रेस्टुरेन्ट पनि परबाट देखाइदेऊ न।
फोटो खिचेर नि
रेस्टुरेन्ट चाहिँ ठ्याक्कै लोकेसन चाहिँ यहाँ I love Mirik लेखेकै ठ्याक्कै सिधा यहीँनिर छ है। अनि होटेल चाहिँ यो प्याराडाइज पोइन्ट होटेल।
साबुन पाऊ, केही पनि साबुन पाऊ।
हामी चाहिँ यहाँनिर अब कति बेला गाडी आउँछ अनि हामी चाहिँ जाने हो।
के आज हो र भोलि के
एकदमै अहिले चाहिँ फेरि एक्कासी हुस्सेहरू फेरि हुसुसु आउनु थालिसकेको छ।
कतिको 3 बजी अरे?
यहाँनिरको वेदर चाहिँ क्या छिनछिनमै चेन्ज भइराख्ने है।
तिम्रो पहिलाको खोला
एकैछिनमा अघि नै आउँदाखेरि कस्तो राम्रो क्लियर सब भ्यूहरू देखिन्थ्यो भने अहिले चाहिँ हेर्नु त सबै सेतै सेतै पुरै ब्लर, केही देखिन्न।
त्यहाँदेखि लास्टमा
सो साथीहरू, अब हामी चाहिँ सुमो आउँछ अनि हामी चाहिँ जाने।
कसले त्यो बडा ल्याएर पानी
सो अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। बाई बाई बडा,
बाई।
बडाको होटल देखाइदेऊ न।
फेरि अब आयौँ भने फेरि आउनेछौँ नेक्स्ट
अघि देखाइदिइसक्यो।
आउनुहुन्छ तपाईँ,
टाइम।
साथीहरू पनि आइदिनु होला भ्लग हेर्नेहरू बडाको होटलमा।
अवश्य आउनुहुन्छ।
अवश्य आउने।
बडाले डिस्काउन्ट पनि गरिदिनुहुन्छ 20%। अब चाहिँ पिरो नहालिदिनु भन्नुभएछ। कस्तो मिठो थियो फ्राई राइस।
अब एकछिनबाट कु भएर कुकुला कुर्छु भन्नु, अब एकछिनबाट कु भएर कुकुला कुर्छु भन्नु।
नकुट्नु है कुकलाई त। हामीले भनेको
कुकुरलाई मात्रै कुकुर
कुकलाई कुट्नुहुन्छ अरे बडाले।
कुट्नुहुन्न, मिठो भएको थियो।
मिठो भएको थियो त, पिरो
मिठो भएको थियो
मिठो भएको थियो नि सबै।
क्या, पिरो भएर। त्यो फ्राई राइस मिठो लाग्यो।
न त हावाउन्जेल पुग्ने
स्पाइसी चाहिँ अलिकति ज्यादा
स्पाइसी
रहेछ।
होइन, हामीले पनि भन्नुपर्छ अलिक होइन।
हामीले थाहा भएन नि त नि त्यति धेरै हुन्छ।
मिठो भएको छ सबै खानेकुराहरू चाहिँ एकदम पर्फेक्ट मिठो।
ए कमलेश
ल ल बडाको डान्स देखाइदेऊ न।
जिस्काइरहेको थियो
सो गाइज, हामी चाहिँ अहिले चाहिँ यहाँनिर सुमोबाट पनि हामी चाहिँ झरिसकेको छौँ। मैले त्यो चढेको भित्र बसेको त्यो चाहिँ भिडियो बनाइराख्न पाइनँ। सो अहिले चाहिँ हामी यहाँ हिजोकै ठाउँमा झिलमा आएको छौँ।
झिलमा गोर्खे हाट हो आज।
झिल ए गोर्खा
झिलको नजिकै गोर्खे हाट।
हिजोकै बाटो हिँडेको होइन।
यो बाटो हिँडेको हो तर अब गोर्खे हाट हिँड्नु।
अहिले चाहिँ अब हामी चाहिँ गोर्खे हाट जान आँटेको छौँ। त्यो गोर्खे हाट भन्नाले चाहिँ त्यहाँनिर चाहिँ सबै नेपालमा पाउने सामानहरू चाहिँ सबै पाउँछ अरे त्यहाँनिर।
गोर्खालीले
सो अब कस्तो छ त्यहाँनिर म देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ हामी यहाँनिर पहिला सर्ट टोइलेट गर्ने,
सर्ट टोइलेटमा दिनुपर्छ त्यो 10 रुपियाँहरू।
सर्ट टोइलेट सर्ट आएर मर्न आँटिसक्यो यहाँ। साथीहरू, हिजो चाहिँ झिल मजाले देखिरहेको छु, अहिले चाहिँ आज चाहिँ यस्तो हुस्सै लागेर केही देखाएको छैन है। सब हुस्सैले सब छेकिरहेछ। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ मिरिकको गोर्खे हाट आइसकेको छौँ। यो छ गोर्खे हाट चाहिँ यो राखेको छ।
सेलरोटी चाहिँ एकदम एकदम मिठो पाउने रहेछ, कस्तो मिठो के यहाँ। सो साथीहरू, यो चाहिँ कोदोको रोटी, यो चाहिँ मैले फर्स्टचोटि खाएको यहीँनिर आएर। ए मिठो हुँदो रहेछ है कोदोको रोटी, टेस्टी। कस्तो नरम के। हामीले चाहिँ यहाँनिर गोर्खे बजार पनि सबै घुमिसक्यौँ है। सानो रहेछ तर कस्तो क्युट के, सबै थोक पाउने, कस्तो राम्रो राम्रो, नेपालमा भन्दा पनि धेरै चिज पाउने रहेछ होइन, एक्स्ट्रा एक्स्ट्रा खानेकुराहरू पनि सबै सबै मिठो।
मिठो पनि।
हामी चाहिँ अब सबै घुमिसक्यौँ यतातिर। अब हामी चाहिँ अब त घर जाने होला है।
त्यस्तै बस्नु यस्तो हो खोइ।
सबै डुल्यौँ घुम्यौँ यहाँनिर सबै मजाले। आज चाहिँ पानी पनि परेन, त्यति चाहिँ खुसी लाग्यो। हिजो त एकछिन मात्रै हो कि जस्तो मात्रै हेर्नु पाएको थियौँ, तर हुस्सु चाहिँ मजाले दामी लागेको छ।
पानी नपर्दा चाहिँ, पानी नपर्दा सजिलो चिसो
यति भए पनि बरु होस्, केही हुन्न। सो साथीहरू, हामी चाहिँ यहाँनिर माछालाई चारो दिन लागेको छौँ।
माछा ओ म उसले चाहिँ खान्छ अरे।
यो ब्रेड खाने माछा, यहाँ चाहिँ हामी माछालाई यो ब्रेडहरू दियौँ भने चाहिँ के हुन्छ अरे, हाम्रो
दिने हुन्छ। उसले अब कतिवटा उयोहरू जान्छ भन्छ नि, रोगहरू, दशाग्रहहरू जान्छ।
नराम्रो अब होइन, दशा ग्रहहरू सबै जान्छ अरे। यसरी हामीले माछाहरूलाई चारो दिँदाखेरि चाहिँ यसरी दिन चाहिँ राम्रो अरे।
म त महिनामा दुई तिनचोटि कहिलेकाहीँ। कष्ट चाहिँ फाल्नु लागेको छ अब।
के घोकेर
जे गर्दा पनि हुन्छ, दिन देऊ न। ऊ हेर हौ माछी चाहिँ। अँ पुरै
ए कति राम्रो राम्रो माछा नि,
कस्तो फिल भयो अरे तिमीहरूलाई?
धेरै धेरै राम्रो।
रमाइलो हुँदो रहेछ चारो दिँदा।
मजा आउँदो रहेछ है। अन्जु पसलै सक्यो त, अनि त्यहाँनिर ब्रेड त सक्यो होला आज।
ए मलाई देऊ है, यताबाट गर्नु।
आहा कस्तो मजाले आएको। सो साथीहरू, हामीले चाहिँ माछालाई नि चारो दिइसक्यौँ। अब हामी चाहिँ अब घरतिर जाँदैछौँ। अब फेरि पानी चाहिँ पर्ला पर्ला हुँदैछ
चिया खाँदैन चिया?
नै हौ। सो अब हामी चाहिँ घर जान्छौँ साथीहरू। म चाहिँ अब घर पुगेर नै भिडियो बनाउँछु। आजको लागि चाहिँ भिडियोहरू पुग्यो जस्तो छ।
मेरो फोन अफ भएर त।
मेरो चाहिँ फोन है, मेरो फोन चाहिँ अफ, कति 11% भइसक्यो ब्याट्री। त्यही भएर मैले चाहिँ अहिले चाहिँ साथीको मोबाइलबाट भिडियोहरू बनाउनु परेको छ। यो चिसोको कारणले पनि होला, छिटो त ब्याट्रीहरू सकिन्छ नि त चिसोमा त। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ घर आइसकिसकेको छौँ। अनि आज चाहिँ हामी टिङलिङ भ्यू पोइन्ट अनि कहाँ पो गोर्खे हाट बजार घुमेको छौँ। अनि त्यहाँ घुम्यौँ सबै मजाले। आज चाहिँ हिजोभन्दा पनि आज चाहिँ धेरै मजाले घुम्यौँ कि मजाले, अनि अगाइन्जेल फोटो भिडियोहरू पनि बनाउनु पाएँ। अनि आज चाहिँ हामीले के के किन्यौँ भन्दाखेरि चाहिँ आज चाहिँ अलिअलि सामानहरू पनि किनेको छौँ। सो यो चाहिँ साथीले किनेको, यो कति 100 रुपियाँ भारू है, तर भारू 100 रुपियाँमा चाहिँ यो ओरिजिनल यस्तो काठको चम्ची, यहाँ हेर्नु कस्तो क्युट छ। चारवटा 100मा चारवटा आउँदो रहेछ। अनि मैले चाहिँ यो किनेँ पर्स है, यसरी पैसाहरू राख्ने पर्स। यो चाहिँ 150 कि कति पो, ए 100, यो चाहिँ ओन्ली 100 है। कस्तो राम्रो के, यहाँ हेर्नु कति क्युट। अनि अर्को के किनेँ, यो चाहिँ पतञ्जलीको मात्रै सामानहरू पाउने पनि त्यहाँ स्टोर उयो रहेछ है। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ यो फेसवास किनेँ। फेसवासलाई चाहिँ ओन्ली 60 भारू है यो सबै।
60।
अनि सो अनि सो अनि
मेरो पो साउन्ड देखाइदेऊ, मेरो पो साउन्ड देखाइदेऊ, मेरो पो साउन्ड देखाइदेऊ।
सो चाहिँ यो पनि के पो यो अचार राख्ने होइन, अचार राख्ने किनेको चाहिँ यो चाहिँ 50 रुपिस। कस्तो क्युट छ है यो। साथीले पनि किनेको छ, यो पनि 50 रुपिस।
मैले पनि यो किनेको। अनि यो चाहिँ 60
अनि यो हेयर कम्ब अनि 60 रुपिस। यो चाहिँ बेतको काइँयो हो, बेतको नै हो नि।
भारू 60। यो चाहिँ भारू 400।
कति
अनि यसमा चाहिँ मलाई यो फ्री गिफ्ट पाएको किनकि यस्तोमा खानु राम्रो अरे नि त, होइन यस्तोमा काटेर खानु राम्रो अरे, प्लास्टिकमा नराम्रो अरे नि त।
गिफ्ट 400 यो। यो चाहिँ ओरिजिनल काठको है, काठको कटिङ बोर्ड। खानु काट्नु राम्रो,
प्लास्टिकको काठको खानु।
प्लास्टिक भन्दा नि अझ धेरै राम्रो चाहिँ काठहरूको, काठको जे पनि राम्रो हुन्छ।
यति नै हो मेरो
काठ माटोको राम्रो हुन्छ, माटोको हामीले चाहिँ यति नै सपिङ गऱ्यौँ आजलाई होइन।
यति नै हो मेरो
अब अरू दिन पनि अब सपिङ गर्ने, किनभने आजै गरेर त पैसा सबै खर्च गर्नु भएन नि त, फेरि आजै सकिन्छ नि त, भोलि पर्सिलाई पनि त चाहियो। फेरि आज नै सबै सकेर अनि भोलि चाहिँ राम्रो राम्रो देख्यौँ भने त पैसा त हुँदैन हामीसँग, फेरि रिग्रेट हुन्छ नि त।
रिग्रेट हुन्छ,
अच्छा, ठीक है, समझ गया।
पर्छ धेरै मनपर्ने चिजहरू चाहिँ त्यो चाहिँ लिएँ। अनि यति भन्दै
स्पेसल्ली उता नपाइने चिजहरू
यता यस्तोहरू त मैले देखेको छैन है नि।
यो काहीँले कोरो चाहिँ राम्रो यसले दुख्दैन अरे।
देखिँदैन नि त। कस्तो राम्रो राम्रो पाउने क्या यहाँ चाहिँ काठहरूको पनि सबै चिज क्या, फेरि प्लेटहरू होइन सब सब मैले त्यहाँनिर भिडियोमा पनि देखाएको छु हजुरहरूलाई।
भाँडाकुँडा, किचनमा चाहिने सामानहरू सबै।
साथीहरू, आज चाहिँ म मेरो यो आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु, यहीँनिर म चाहिँ समाप्त गर्न चाहन्छु। सो मेरो अन्तिमसम्म भिडियो हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म नहेर्नु, जसले पनि यो काट्दै भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म धन्यवाद भन्दिनँ। जसले चाहिँ मेरो नकाटी स्किप नगरी, अलिकति पनि स्किप नगरी पुरै भिडियो हेर्नुहुनेहरूलाई चाहिँ धेरै धेरै मनबाटै धन्यवाद भन्न चाहन्छु। अलिकति हेर्नेलाई पनि धन्यवाद थोरै।
भिडियो भिडियो हेरिसकेर चाहिँ like, comment,
Like, comment and share, share पनि है, मेन सेयर हो त्यो गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब पनि गरिदिनु होला। मलाई साथ सपोर्टको जरुरत छ, जुन चाहिँ हजुरहरूबाट मात्रै मैले पाउन सक्छु, म एक्लैले चाहिँ मिल्दैन।
हजुर।
म लास्ट ख्याल ख्यालमा।
अर्को चाहिँ खालि यसरी नै आउँछ तपाईँ लास्टमा। के पो इन्ट्री गर्ने खतरा हुन्छ। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। So bye bye and take care, stay tuned, bye bye.